दर्शकबिन, तपाईहरुले यो फ्रेममा देखिराख्नु भएको यसलाई चाहिँ हामी यहाँ यता चाहिँ कालीझार भन्छौँ र कसैले बनमारा पनि भन्दो रहेछ, कसैले हैरी पनि भन्दो रहेछ र यो चाहिँ एकदम धेरै उपयोगी छ, यो सर्ववेदित नै छ। विशेष चाहिँ हामी प्राय यो चोट लाग्दाखेरि हामी यसलाई यसको पत्ता माडेर चाहिँ लाउने गर्छौँ र यो निको पनि हुन्छ। र थप यसमा कतिजना मानिसहरूले यसलाई बिहान बिहान खाली पेटमा पनि लिनु हुँदो रहेछ, चपाएर पानीसँग निल्नु हुँदो रहेछ है। त्यो निलेपछि चाहिँ उहाँहरूको दाबी के छ भने हाई प्रेसरलाई पनि नियन्त्रण गर्छ अनि पेटको विशेष अल्सरहरूको समस्याहरू, अहिले मर मसला खानपिनहरू ठिक हुँदैन र मर मसलाको कारणले पेटमा धेरै नै घाउहरू हुने, आन्द्रामा घाउहरू हुने भएको हुनाले चाहिँ यो एन्टिबायोटिक भएको हुनाले यो चपाउँदाखेरि चाहिँ अल्सरहरू पनि निको भएको दाबी गरेको छ है। र तपाईहरूले आज थप जानकारी यसले, किनकि हामी यहाँ हात काटेकोमा लाउँछौँ र कसैले भन्दाखेरि हामीले उ गर्छौँ है। यदि यो बनमारा यो काली झार चाहिँ तपाईँहरू अरू कुरोहरूमा पनि उपयोग गर्नुहुन्छ भने त्यो चाहिँ कमेन्टमा लेखिदिनुहोस्, ताकि हामी एकअर्कामा यसको विशेषता थाहा पाऊँ र यो हाम्रो घर आँगनमा हुने काली झारको उपयोग गरेर हामी निको हौँ। धन्यवाद।